नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, नेपाली राजनीतिले नयाँ मोड लिन थालेको आभास हुन थालेको छ। अब यहाँ कुनै समीकरण बिग्रने, नयाँ सरकार बन्ने यो कुरा भइहालेको खण्डमा अचम्म मान्नु पर्दैन भनेर लख काट्ने राजनीतिक विश्लेषकहरूको कमी रहेको छैन। नेपालको राजनीतिले लिइरहेको अहिलेको मोड बडा विराट खालको रहेको छ, किनभने असार 15मै शेरबहादुर देउवा र केपी ओलीको बीचमा भेटघाट हुने, त्यसको लगत्तै केपी ओली, रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहालको बीचमा भेटघाट हुने अनि उनीहरूको इर्दगिर्दमा रहेका नेताहरूको बडा बोझिला खालका अभिव्यक्तिहरू सार्वजनिक हुने, यी कुराहरू संयोग मात्रै हुन् वा यसका पछाडि केही खिचडी पाकिराखेको छ, बुझ्न जरुरी विषय बनेको छ। नेपाली राजनीति अलिकति फरक ढङ्गबाट अघि बढ्न खोजेको हो कि यस्तो देखिन खोजेको छ। हुन त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले म छौन्जेल यस्ता उथलपुथल भइरहन्छन् बताएकै छन्, तर उनी स्वयं आफ्नो पार्टीमा नेत्र विक्रम चन्दलाई हुल्ने तयारीमा रहेका छन्। मिति पनि उनले घोषणा गरेका छन् एक हिसाबले, तर त्यो मिति अगाडि नै अर्को कुनै समस्या पो आइलाग्ने हो कि, यो कुराको सङ्केत केपी ओलीले गरिदिएका छन्। उनले देउवासँगको भेटघाटमा असार 18 गते केही होला भनेर दिएको वचन भनेर जुन चर्चा भइराखेको छ त्यो असार 18 गते हुन्छ के, असार 18 गते र त्यसपछि हुन्छ के, आजको मितिको ठूलो प्रश्न बनेको छ। हुन त नेताहरू यस्ता सगुफाहरू सार्वजनिक गरिरहन्छन्, उनीहरू यस्तो तिलस्मी कुरा गरेर दर्शक दीर्घालाई आफूतर्फ ध्यानाकृष्ट गर्नको लागि उत्कृष्ट अभिनय बारम्बार गरिरहन्छन्। तर अहिलेको भेटघाट खास गरी शेरबहादुर देउवा त्यस्ता मानिस हुन् जो अब कुरा पक्का हुन्छ भनेपछि मात्रै बुढा नीलकण्ठ दरबारबाट बाहिर निस्कने गर्छन्, अन्यथा उनी यसरी हत्तपत्त बाहिर निस्कँदैनन्। तर उनी बालकोट पुगे, बालकोटमा पुगेर दही चिउरा मात्रै खाएनन्, उनले लामै राजनीतिक गफ पनि केपी ओलीसँग गरेका छन्। कुनै बेलाका असल मित्र हुन् यी दुई, र दुवै विद्रोही स्वभावका र दुवैले विद्रोह गरेर पार्टीको नेतृत्व पनि लिएका, स्वभाव पनि मिल्ने, चरित्र पनि मिल्ने, प्रवृत्ति पनि मिल्ने, अनि अहिलेको भेटघाटले चाहिँ के भन्ने, त्यस कारणले यो प्रश्नमा दम छ। तर त्यो भेटघाटमा के भयो र भेटघाटको अर्थ के हो खोज्दै गर्दाखेरि भोलिपल्ट लगत्तै रवि लामिछाने, केपी ओली र पुष्पकमल दाहालका बीचमा भेटघाट भयो, छलफल भयो, सबैले यसलाई यो नियमित हो, यस्तो त चलिरहन्छ भनेर प्रतिक्रिया दिएका छन्।
भेटघाट भइराखेको छ सबैसँग।
भेटघाट भइरहेको छ।
भेटघाट एकदमै बाक्लिँदैछ।
भेटघाटपछि भेटघाट अध्यक्ष, काङ्ग्रेस सभापतिलाई भेटेपछि यता केही विशेष हो,
भेटघाट पछि भेटघाट, सुशीलासँगै भेटघाट भइरहेको छ।
केही चेन्ज देखिने हो अध्यक्ष?
के हो?
नेताहरूको भेटघाट त चलिरहन्छ, उनीहरू यस्तो भेटघाट गर्नको लागि माहिर छन्, कुरा केही नभए पनि बसिरहन्छन्, भेटिरहन्छन्, भेटेर परिणाम केही आएको छैन, भेटेको नै ठुलो खबर भएको छ नेपाल खाल्डोमा। तर भेटघाट यस्तो बेलामा भएको छ जब केही शङ्कास्पद भेट भएको र त्यसको लगत्तै अर्को भेट भएको, देउवा र ओलीको बीचको भेटको लगत्तै यी तीन नेताको भेट भनेको सरकारको समीकरण जोगाउनको लागि हो वा देउवासँग तपाईँले के कुराकानी गर्नुभयो भनेर रवि र प्रचण्डले केपी ओलीलाई प्रश्न गरेका हुन्। यो बुझ्न जरुरी विषय बनेको छ। बाहिर निस्किँदा केपी ओलीले जसरी मधुर मुस्कानसहित यस्तो भइरहन्छ भनेका छन्, यस्तो भइरहन्छ भन्नुको अर्थ के हो यो बुझ्न जरुरी रहेको छ। यो कुरा किन पनि बुझ्न जरुरी रहेको छ भने अहिलेको हाम्रो संविधानले बहुमत कसैलाई दिँदैन, कसैसँग बहुमत पनि रहेको छैन। ठुला दल छन् तर ठुला दल किनारा लागेर बसेका छन्। सानो दलले सरकार चलाइरहेका छन्। सानो दलले सरकार चलाउने, ठुला दल किनारामा लाग्ने आजको यो स्थितिमा त्यो ठुला दलले चित्त कसरी बुझाएको होलान् यसै अनुमान गर्न सकिन्छ। चित्त बुझाउन कठिन भएका ती ठुला ठुला राजनीतिक दल जब एकै ठाउँमा बसे तब भन्नुपर्ने हुन्छ यत्तिकै उनीहरू बसेका होइनन् भनेर। अनि यो संविधानको जटिलता र संविधानमा भएको समावेशिता र त्यो प्रावधान सहितको संविधानले नदिएको बहुमत, यसले हैरान छन् नेताहरू र भन्छन् संविधानको संशोधन गर्ने, ठुला दल मिलेर सरकार पनि निर्माण गर्ने। सबैले बुझेका छन् यो कुरा, गरेका कसैले छैनन्। ठुला दलको यो बाध्यता बुझेका पूर्व सभामुख भनिरहेका छन् बहुमत त कसैको आउँदैन है भनेर।
समावेशिता यो संविधानको सबभन्दा राम्रो पक्ष हो, तर समावेशिता कहाँ राख्ने? प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा बराबर समावेशी सदस्यहरू रहेको संसद बराबर हुन सक्छ? तपाईँहरूले कहिले सोध्नु भएको छ यो कुरा? त्यसकारण समावेशितालाई ठिक ठाउँमा राख्नुहोस्। म त कतिसम्म भन्छु भने महिलाहरूको लागि पनि प्रत्यक्ष निर्वाचन गराइदिनुहोस्, जनजातिको लागि गराइदिनुहोस्, मधेसको लागि, थारूहरूको लागि गरिदिनुहोस्, सबलाई। तर के छ भने समावेशी र प्रत्यक्ष निर्वाचितलाई एक ठाउँ नराख्नु, दुइटैलाई एउटा चाहिँ नि कस्तो कस्तो एउटा उदासीनताको भाव छ, एउटा लघुताभास छ। एउटा प्रत्यक्ष निर्वाचित भएर आउँछ, एउटा पार्टीबाट समावेश भएर आउँछ, त्यो पार्टीबाट पनि कसरी आउँछ पार्टी नेतालाई थाहा हुँदैन कुन गुट र कसको गल्तीबाट आउँछ। त्यस्तो समावेशिता र प्रत्यक्ष निर्वाचित दुईटा संसदहरू एक ठाउँमा बस्दाखेरि संसद कहिले पनि प्रभावकारी हुँदैन। त्यसमाथि पनि बहुमत नआउने यो संविधानको पक्ष छ।
बहुमत कसैको आउँदैन, कसैको बहुमत नआउने अहिलेको यो संविधानमा सबै यो संविधानको बाध्यतालाई र यसको सीमालाई बुझेर चल्नु परेको छ, हिँड्नु परेको छ। यसरी हिँडिरहँदाखेरि दल टुटेका छन्, दल फुटेका छन्, कहिले फेरि जुटेका छन्, जुटेका लगत्तै फुटेका छन्। यो हिसाब गर्न भ्याइँदैन। हिसाब गर्ने हो भने मोटो डायरी पनि भरिन्छ, तर पढ्दै जानुस् निष्कर्ष त्यही आउँछ, ठगी, जालसाजी, फरेदी, यति मात्र कुरा आउँछ। अनि यो ठगी जालसाजीलाई नै राजनीति भनेर बुझिएको आजको तितो यथार्थ छ र यही तितो यथार्थले गर्दा नै अब जसले ठग्न सक्यो त्यसले आफूलाई अब्बल नेता ठान्ने, जो ठगियो त्यसले आफूलाई निरीह ठान्ने, यो नेपाली राजनीतिको यस्तो खालको स्थिति बनेको छ। हरेक पटक एउटा ठगिन्छ, हरेक पटक अर्को बाटो हुन्छ र एउटा राजनेता हुन्छ, अर्को हुस्सु हुन्छ। नेपालको राजनीतिमा यो चलिरहेको छ वर्षौंदेखि। यस्तै कुरा पूर्व राष्ट्रपतिको पनि रहेको छ। उहाँले एउटा बयान दिनुभएको छ जसले पार्टी विभाजन कसरी भयो भन्ने कुराको एउटा उदाहरण, मैले तपाईहरू जानुभयो भने खरानी हुनुहुन्छ भन्ने, तर अहिले खरानी नै हुनुभयो भनेर।
अलिकति अगाडि बढाउँछ, त्यो अगाडि बढ्छ, एक दिन त सत्यको जित हुन्छ। तपाईहरू त्यसरी विभाजनमा जानु हुँदैन। भोलि सिंह पार्टीको तपाईहरू नेता बन्न सक्नुहुन्छ। यो कलङ्कको टीका नलगाउनुहोस् भनेर नेताहरूलाई भन्दा खरानी हुन तयार छु भने अहिले खरानी भइरहेछ नि होइन। त्यतिखेर सिंह दलको नेता हुने मान्छे कलङ्कको टीका नलगाउनुहोस् पार्टी विभाजनको भन्दा खरानी हुन तयार भनेको खरानी। प्रयास नगरेको होइन, तर कहिलेकाहीँ के भने मान्छेलाई पनि कुरा बुझाउन नसकिने पनि हुँदो रहेछ। तर सबैजना त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। धेरैजनाले कुरा बुझेपछि त्यस्तो फेरि घटनाहरू नदोहोरिन सक्छ। जहाँसम्म 77को कुरा हो, त्यतिखेर सबभन्दा पीडा, मलाई भन्दा पीडा बढी के भयो होला? जुन पार्टीबाट राष्ट्रपतिमा प्रस्ताव भएर झन्डै 2/3 मत ल्याएर राष्ट्रपति भएको मान्छे, तिनै पार्टीहरू चाहिँ नि यहाँ यदुवंशी भएर झगडा गरेर फुटेर टुक्रा टुक्रा हुन्छ भने होइन, मलाई एकदमै चिन्ता हुनु स्वाभाविक हो। कसैले त्यसलाई राजनीति गर्ने, यो राजनीति होइन, यो राष्ट्रको लागि यदि राजनीति गर्नुपर्छ भने पनि गर्नुपर्ने हुन्छ। दुनियाँ आएर चाहिँ यहाँ अनेक एजेन्सीहरूले खेल्ने, पार्टी फुटाउन खोज्ने, अनि त्यसलाई नफुटाऊ भन्दाखेरि चाहिँ त्यो राजनीति हुने।
त्यो कुरा मलाई राम्ररी थाहा छ, थाहा पाएरै गरेको, तर उहाँहरूलाई धेरै गर्यो। 5 महिना पर्खिनुहोस्, महाधिवेशन हुन्छ, तपाईँहरू धैर्य गर्नुहोस् भन्दाखेरि पर्खिन सकिएन। न कोसिस नगरेको चाहिँ होइन, मैले भन्न खोजेको। जसले जुन त्यो चपेटामा तपाईँहरू देश परिराखेको छ, मैले आफ्नो ठाउँबाट धेरै कोसिस गरेको, अब उही खुट्टा समातेर ढोग्न चाहिँ सकिएन, होइन।
पूर्व राष्ट्रपतिको यो कुरा माधव नेपाल लक्षित छ। तिनै माधव नेपाल पार्टीको अधिवेशन गरिराखेका छन्, नयाँ नेतृत्व चयन गर्ने कुरा छ, त्यहाँको आफ्नै खालको रङ्ग रोगन छ, त्यहाँको आफ्नै खालको माहौल छ, यो सबैले देखेकै विषय छ। तर खरानी भयो भनेर पूर्व राष्ट्रपतिले माधव नेपालको पार्टीलाई कसरी भन्न सकेको? त्यो माधव नेपालको पार्टी प्रतिनिधि सभामा 10 सिट, राष्ट्रिय सभामा 8 सिट सहित 18 सिट बोकेर बसेको छ। हो, त्यो पार्टी राष्ट्रिय मान्यता प्राप्त बन्न सकेन, त्यसै कारण खरानी भएको हो वा अन्य कुनै कारणले, यसको उत्तर कुनै बेलामा विद्या भण्डारीको मुखबाट यो मुलुकवासीले सुन्न पाउनेछन्, सुन्ने नै छन्। तर यो पार्टी खरानी हुँदाखेरि घाटा कस कसलाई भयो, या फुटेर जाँदा केवल माधव नेपाल र उनको टिमलाई मात्रै घाटा भयो कि नेकपा एमालेलाई पनि घाटा हो, बुझ्न जरुरी छ। कुरा यति मात्र होइन, कुरा के पनि बुझ्न जरुरी रहेको छ भने नेपालका नेताहरू कुन स्तरका छन् यो पनि कुरा बुझ्न जरुरी रहेको छ। नेपालका नेताहरू एकजना पूर्व सभामुख भनिरहेका छन्, गाउँका मुखिया जस्ता छन्, उनीहरू गाउँ चलाइरहेका छन्, एउटा टोल चलाइरहेका छन्। यहाँ देश चलाउने कुरा छ, देश चलाउँदा देश मात्र हेरेर पुग्दैन, विदेश पनि हेर्नुपर्छ। विदेश हेर्ने, देश हेर्ने, सानो टोल होइन, सिँगै देश हेर्ने र सबैको नेता हुने, यो ठुलो कुरा हो। तर पूर्व सभामुख भनिरहेका छन्, यो देशका नेताहरू एउटा मुखिया जस्ता भएका छन्, गाउँ जस्तो गरी उनीहरूले देश चलाइरहेका छन्। हामी तल पर्नुको, पछि पर्नुको यही ठुलो कारण हो भनेर।
हाम्रो प्रजातन्त्र अहिले पनि मलाई क्षमा गर्नुहोला, म लङ्गडो अवस्थामै छ भनेर भन्छु। ताते ताते गरिदिने गम्भीर व्यक्तित्वहरू, नेताहरूको अभावले यो स्थिति आएको हो। हामीलाई त औँला समातेर अगाडि बढाइदिने नेताको आवश्यक छ अहिले। त्यसैले किन आवश्यक छ? मुलुकमा मुखिया गाउँ मुखियाले गाउँ चलाए जस्तो त होइन नि। नेपाल चलाउनु मात्रै नेताहरूको वा सरकारको वा प्रधानमन्त्रीको जिम्मेवारी होइन। संसारभरि रहेका आफ्ना मित्रहरू, आफ्ना छिमेकीहरू, आफ्नो व्यवस्थासँग व्यवस्था मिल्ने पद्धतिका हिजोका क्रियाकलाप र आजका क्रियाकलापहरू र आफ्नो अपोजिसनमा रहेका संसारभरका व्यवस्था र शासन पद्धतिहरूलाई अध्ययन गरेर, अनुसन्धान गरेर, विशद छलफल गरेर काम गर्ने कुरा संसदभित्रै हुन्छ। जनताले चुन्ने हो। हामी ग्रासरुटबाट आउँछौँ। एउटा क्षेत्रबाट एकजना साथी एमपी भएर आउनुहुन्छ र त्यहाँ 20, 30, 40, 50 कति हजारको अनुमति लिएर आउनुहुन्छ। तर संसदमा आइसकेपछि उहाँ 2 करोड नेपालीको प्रतिनिधित्व गर्नुपर्ने स्थितिमा हुन्छ, त्यो परिचय प्राप्त हुन्छ। त्यसैले हामी संसदमा आइसकेपछि कुनै जिल्लाको, कुनै अमुक क्षेत्रको मात्रै म प्रतिनिधि हो, मैले त्यो बाहेक अध्ययन गर्नु छैन र म त्यसका निम्ति आफ्नो सम्बद्ध पार्टीसँग मात्रै रेस्पोन्सिबल छु।
जब एउटा मुखियाले देश चलाउँछ कस्तो हुन्छ, जब मुखियाले गाउँ चलाउँछ सायद राम्रै चलाउँछ, तर एउटा मुखियाले जब देश चलाउँछ तब उसले गाउँ जस्तै गरी देश चलाउँछ, सिङ्गो देशलाई उसले आफ्नो मान्न सक्दैन र सानो कोटरीमा नै रमाउने गर्दछ। आज नेपालका हरेक राजनीतिक दल कोटरीबाट चलेका छन्। गुट उनीहरूको प्रमुख आधार बनेको छ। गुट एउटा बिचौलियाले सञ्चालन गरिरहेको छ।
खासमा भन्ने हो भने नेपालका राजनीतिक दलका नेताहरूलाई बिचौलियाहरूले चलाइरहेका छन्, माफियाहरूले चलाइरहेका छन्। यो कुरा उनीहरू आफै स्वीकार गरिरहेका छन्। त उनीहरूलाई लागिरहेको थियो र आम मानिसलाई पनि लागिरहेको थियो, यी हाम्रा प्रतिनिधि हुन्, हामीले भनेअनुसार चल्छन् भनेर। तर नेपालका नेताहरू आफ्नो मनले जे भन्छ त्यो सम्म पनि गर्न सकिरहेका छैनन्। उनीहरू कुनै रिमोटबाट आएको कुरालाई चलाइरहेका छन्, त्यसै गरी चलिरहेका छन्, जसले गर्दा मनमा एउटा कुरा छ, गर्न अर्को परिराखेको छ। 2 दिनपछि भारत भ्रमण जानु छ, त्यही देशको राजदूत निकाल्छन् यो देशका प्रधानमन्त्रीहरू। यति विडम्बनापूर्ण हरकत गर्छन् नेपालका शासकहरू, जसले गर्दा आफ्नै हुर्मत आफै लिइरहेका छन्, आफ्नो बेइज्जती आफै गरिरहेका छन्, तैपनि राम्रो गरेँ मैले भनेर आफ्नो पीठ आफै थपथपाई पनि रहेका छन्। यस्तो दुरूह अवस्था नेपालको बनिराखेको छ। यसै कारणले नेपालको अवनति भइरहेको छ। यहाँ सहमतीय संस्कार चलिराखेको छैन, तर सरकार सहमतीय बनाउनु परिरहेको छ। धोका हरपलमा दिइरहेका छन्। हरपलमा धोका दिनेहरूले नै सहमतिको कुरा गर्छन्, सहकार्यको कुरा गर्छन्, मेलमिलापको कुरा गर्छन्, अनि बारम्बार धोका दिन्छन्, बारम्बार धोका पनि पाउँछन्। यो धोका उनीहरूले पनि पाइरहेका छन् र उनीहरूले धोका देशलाई पनि दिइरहेका छन्। यो तितो यथार्थ सम्झेर नै हो नेपालीहरू यो देश छोडेर हिँडिरहेका छन्। उनीहरूलाई यहाँ बस्दा, चोक चौतारोमा बस्दा आनन्द आइरहेको छैन, थिएन, त्यस कारण उनीहरू विदेशिरहेका छन्। तर यति कुरा बुझ्नको लागि पनि सिंहासनमा बसेका नेताहरूलाई त्यहाँबाट बाहिर आउनु पर्छ, त्यसपछि मात्रै उनीहरू कुरा बुझ्छन्। त्यहाँ रहन्जेल राम्रो गरेको, राम राज्य गरेको, आफूले गजब गरेको उनीहरू ठान्दछन्, तर देश गजब भएको छैन। यो कुरा बुझ्नको लागि उनीहरूले ढिलो गरिसकेका छन्। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।